पापी, तिमी त राति त्यहीँ बस्यो?
छिटो बोला।
मर्निङ, आज डे 2 हो है, हामी गाउँ आएको। मैले चाहिँ अगाडि देखाइसिदिएको छ हामीहरू कहाँ आएको छ भनेर है। आज चाहिँ हामीहरू फर्किने हो पोखरा। खास हामीलाई आज फर्किन मन छैन, दरौँ सिरबारी यति राम्रो छ, यति राम्रो छ। हामी त अझ यहाँ हिँडेको छैन, हामी त हिजो यहाँको कल्चर हेरेर नै मक्ख परेर 12 बजीसम्म सुतेको पनि थिएन। हाम्रो आमा छोरी मात्र सुतेको यहाँ रुममा आएर। हाम्रो बज्यैहरू त आएर नै फेरि यहाँको दरौँ के अरे सिरबारीको दरौँ चाहिँ अलिक टाढा रहेछ, यहाँबाट अलिक उता रहेछ। हामी चाहिँ सिरबारीमा छ। हाम्रो बज्यैहरू चाहिँ सिरबारीको ठिटा तरुनीहरू, राउकोटको ठिटा तरुनीहरू चाहिँ गीत गाउने भनेर चाहिँ जानुभएको फेरि 12 बजेपछि दोहोरी गाउने भनेर राउकोटको सालैजो रे अनि के अरे सिरबारीको सालैजो। मैले तपाईँलाई यहाँ अगाडि पनि राखिदिएको छु भिडियो है। तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। र बज्न त अहिले 8 बज्न लागिसक्यो होला है, हामी चाहिँ भर्खर उठेको हो। अब चाहिँ कपडा सपडा लगाउँछु साथीहरू है, र त्यसपछि तपाईँहरूलाई चाहिँ हामी देखाउँछु है के के गर्छौँ भनेर। अब गर्नुपर्ने कुरा त केही छैन होला, अब गर्नुपर्ने चाहिँ यहाँ गाउँ भिजिट होला, तर 11 बजे फेरि हामी बस्नु चल्नुपर्छ है। त्यही भएर गाउँ पनि भिजिट गर्न पाउँदैन, किनभने मलाई उहाँ माथि टावर देखेको थिएँ मैले हिजो, सिम के अरे सिरुबारी लेखेको ठाउँमा चाहिँ मैले टावर देखेको थिएँ, त्यहाँ चाहिँ मलाई एकदम जाने रहर थियो, तर असम्भव जस्तो देख्यो त्यहाँ जाने है। त्यही भएर चाहिँ त्यहाँ हामी गइन्न होला है, किनभने अब बाबा पार्टीहरू आमा पार्टीहरूले जे पनि त्यो मान्नुपर्छ है, हाम्रो इच्छाले हिँड्नु हुँदैन ग्रुपमा आएपछि है। अब कुनै बेला फेरि आउने के भन्छ सोच राखेको छु यो ठाउँमा है, आएर मजाले घुम्ने एकदम मन पर्यो। त्यस कारण चाहिँ अब चाहिँ हामी कपडा फेर्छु है। तातो पानी राखेको छु मैले, अब एकछिनमा भेट्छु है साथीहरू। तातो पानी यहाँ बहिनीले ल्याइदिनु भएको छ, हाम्रो होमस्टेको बहिनीले। हिजो दामी डान्स गर्नुभएको थियो, मैले चाहिँ त्यहाँ फोटोमा हेरेर बसेको कि त्यहाँ, अनि यो बहिनी त अघि उठेर यो बहिनी त हिजो नाचेको थियो, नाचेको थियो जस्तो लाग्यो मन पनि, अहिले गएर सोधेको त नभन्दै रहेछ। गुड मर्निङ साथीहरू है, एकदम फिलिङ गुड, गुड मर्निङ। हिजो नि हाँसेको हाँसेको थियो, पुरा गणेउला डान्स देखाएको थियो हाम्रो समाजको बाजेको भिडियो बनाउँछु अब। त्यहाँ बज्यैहरू निस्क्यो अरे। हाँ खाइसिद्धेँ मैले, तिमीले होला नि नखाएको है। मैले ज्याक ज्याक होइन, अब यसको नाम अहिलेबाट ज्याक हो। यता हेर न, यता हेर न, म तिम्रो फोटो देखाउँछु कि घरमा गएर।
साथीहरू आज चाहिँ दोस्रो दिन है, हामीहरू चाहिँ आज बिहानै नै उठ्यो है। राति चाहिँ रातभरि प्रोग्राम भएको रहेछ है। प्रोग्राम भन्नाले गीत गाउने प्रोग्राम भएको थियो है, दोहोरी। र हाम्रो आमा छोरी चाहिँ सुतियो है, किनभने त्यस्तै राति बस्न सक्दैन हामीहरू, अहिलेसम्म बसेको पनि छैन है। र अहिले चाहिँ बिहान बिहान उठेर चाहिँ 6 बजे नै उठेर मुखसुख धोएर रेडी भएर चाहिँ अब हामीहरू चाहिँ गुम्बातिर चाहिँ खाजा खान जान लागेको। र अहिले चाहिँ हामीहरू चाहिँ अब 11 बजेको बसमा जाँदैछौँ है, किनभने बिहान आधा आमा पार्टीहरू चाहिँ 7 बजेको बसमा जानुभयो र हामीहरू चाहिँ 11 बजेको बसमा जाने भएको भएर चाहिँ समय भएको भएर साथीहरू हामीहरू चाहिँ आज चाहिँ माथि सिरुबारीको टावरतिर जान्छौँ है। को को जान्छौँ त्यो चाहिँ थाहा छैन, अहिले अगाडि भिडियोमा हेर्नु होला है।
आउँदैन रे अनि अनि होइन 15 जना, मैले हिजो सबै सोधेको 15 जना आउनुपर्छ अरे।
त्यो एउटै पल्टन गएर सुत्नु नसक्ने गफै ठुलो।
साथीहरू अहिले चाहिँ हामी चाहिँ खाजा खाएर बाजेहरूले चाहिँ हामीलाई चाहिँ जङ्गल घुमाउन ल्याउनु भएको छ, हरियाली जङ्गल।
मजाले धोएर दिने भएछ त्यो नदिने। पहिल्यै हो बिहानै गुड मर्निङ के के भनेर सही हो नि त।
तर यो गाउँ चाहिँ ढुङ्गै ढुङ्गा रहेछ कि है। अनि त्यो कोदो कति राम्रो भएको त नि भनेको कि फेरि यत्रो यत्रो ढुङ्गा। पुरै बाटो पनि ढुङ्गै ढुङ्गाले बिछाएको साथीहरू। होइन, मैले हाम्रो राउकोटै देखेन कि, सबैले राउकोट देख्यो भन्ने मैले देखेन के।
अहिले सामान पुऱ्याउनु जान्छ नि, त्यहाँबाट देखिन्छ।
अँ मैले देखेन के।
गाउँ धेरै छ नि त, कहाँ चिन्नुहुन्छ त नि त्यो।
मलाई के लागेको थियो, त्यो चाहिँ भोलिको लागि होला। मैले त्यो सम्झिरहेको थिएँ कि। फेरि यता मैले हिजो त्यही भन्नु मन लाग्थ्यो, त्यो कुरो यहाँ उपन्यास आएर भन्नुभएन मन्त्रालय के। मलाई त्यो एकदम त्यो त्यस्तो जबरजस्ती हुँदैन कि त्यो कहाँ त्यसरी आएको हो र त्यहाँ।
त्यही त।
त्यस्तो उसले आएको उसले।
त्यस्तो यस्तो अब त्यही भएर त उसले जितेन्द्र नि त्यस्तो रिस उठ्ने त्यस्तो भन्नुहुन्छ नि त्यस्तो। अब उसले जे भन्छ त्यही हिसाबले त्यहाँ उ गर्दैछ है, पुरा बिछारो चिसो।
र यता पारी चाहिँ रापाकोट गाउँ, खिवाउँ रे खिवाउँ अनि मुलाबारी भन्ने गाउँहरू देखिएको छ है। आएन।
आउँदैछु हिँड्नु।
घाम चाहिँ तरप्पै लाग्यो, जाडो हुन्छ होला भनेर पछ्याएर मात्र निकालेको। आधा बाटो त कट्यो, यो चौतारीबाट चाहिँ ठाडो रहेछ। काका मामा सुनिता आसमाहरू बजेहरू माथि पुगिसिद्यो, म चाहिँ पछाडि। सिरुबारीको दृश्य अवलोकन गर्नको लागि चाहिँ उफ गड ठाडै स्या स्या फ्या फ्या भइयो, यस्तो डेन्जर रहेछ ठाडै। साथीहरू मेरो सासको आवाज सुन्नुभएको छ होला है। गड हेर्नु यो बाटो आएको, यो ठाडै बाटो सबैजना माथि पुग्यो, मलाई त यहीँबाट चक्कर आइसिदियो, माथि जान सक्ने कि होइन। सिरुबारी गाउँ दाइ साथीहरू हेर्नु, सिरुबारी बस आइरहेको छ है, सायद हामी जाने होला। यो पछाडिको अग्लो चुच्चो एउटा सानो डाँडा देख्नुभएको छ होला, त्यो चाहिँ मेरो विचारमा टाउको लेक हो जस्तो लागिरहेको छ साथीहरू मलाई, टाउको लेक। अनि यो फरफराको झन्डाको साइडको चाहिँ रापाकोट है।
रापाकोट। यता बादल लागेको छ है। यहाँ तल कता कता देखिएछ कि देखिएको छैन है। यो सानो धर्का जस्तो देखिएको छ, आँधी खोला, ए दरौँ खोला जस्तो लाग्यो है मलाई चाहिँ, दरौँ खोला यस्तो दामी देखिएको छ। सिरबारी गाउँ हेर्नु साथीहरू।
मेरो मोबाइल किन झिकालेको? किन झिकालेको? नजिक मेरो मोबाइल नजिक त, मेरो मोबाइल नजिक के त चार्ज छैन।
साथीहरू यो सिरबारीको पछाडिको है, हामी चाहिँ टावरमा आइपुग्यो। ब्याक साइडको सिन हो जहाँसम्म लाग्छ। यतातिर चाहिँ अब दरौँ के के भन्ने ठाउँ होला है। धान हेर्नु यस्तो राम्रोसित पाकेको छ पयाले। ए आमा छ त आसमा। हामी आएको बाटो हेर्नु यो हो साथीहरू, हेर्नु यस्तो ठाडो उकालो। ऊ त्यो डाँडाको तलतिरको त बाटो नै देखिएको छैन हेर्नु। अब जाने बेला कसरी जाने भन्ने सोच्दैछु मैले।
उडेर जाने प्यारासुट लिएर आउनु पर्ने रहेछ।
प्याराग्लाइडिङ गर्ने ठाउँ चाहिँ गजब रहेछ कि यहाँ। प्याराग्लाइडिङको लागि चाहिँ सही ठाउँ रहेछ यहाँ। माइती गाउँको जङ्गल नै देखिएछ, रापाकोट पनि देखिएको छ है।
खोइ ल्यान ल्या होला भने त पानी भनेको पानी त त्यहाँबाट गुल्टी एकैचोटि होइन, एकैछिनमा पुग्छ मुनि, हिँड्नु पर्दैन।
पञ्चमूल सिरोबारी भ्यू टावर आँधी खोला 1 सहयोग प्राप्त रकम पर्यटन कार्यालय पोखरा रु 10 लाख, जनश्रमदान रु 2 लाख।
चस्मा लगाएर चाहिँ अब अस्ति न भर्खर 3 वर्षसम्म लामा
फेरि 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 आएछ।
माथि पिकनिक स्पटको हाल्ने हो, माथि फोटो, ग्रुप फोटोहरू हाल्ने हो।
ग्रुप फोटोहरू हालिदेऊ नानी। फुलको गमलै नचाहिने त्यहाँ अलिअलि कुलो राखिदिएछ भने है।
साथीहरू आज चाहिँ हामी चाहिँ फर्किने हो अहिले खानासाना खाएर है। हामी चाहिँ अघि चाहिँ यो माथिको टावरमा पुगेर आएको हो है। दामी
हजुर।
एक्सर्साइज भयो आज।
आऊ जाऊँ।
हिजो हामी आएर बसेको घर चाहिँ यहाँ हो, आउने बित्तिकै बसेको दोहोरी गीत गाएको घर यहाँ हो है।
यहाँ आउन, तिमी र म मिठी खान जाने नि, सुनिल लामाको घर जाउँदा के यस्तो खोप्चेरोमा छिटो अनि आउन
ल आसमा र म बेटु सोल्टिनी, हिरा सोल्टिनी, हिरा सोल्टिनी भन्नाले हिरा सोल्टीको श्रीमती बज्यै हामी चाहिँ उता पारी उ त्यो ढुङ्गाको पछाडितिर गएर त्यहाँ एउटा घर छ त्यो ढुङ्गाको पछाडि, त्यहाँ सुत्न गएको थियो हामीहरू है।
जाने कि जाने जाने त नि। ओ भजै
ए देखिएको रहेछ, यो रातो टिन भएको घर हो हामी गएको चाहिँ। र त्यहाँ चाहिँ आजी र फुपू चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ पञ्चेबाजामा।
सिरुबारुको बसाइँ चाहिँ एकदमै रमाइलो, एकदम प्रेरणादायी, शिक्षादायी भइरहेको छ है। यहाँ आएर चाहिँ एकदम जति रमाइलो गाउँ छ त्यति राम्रो रमाइलो है, मिलनसार गाउँको हाम्रो आमा पार्टी बा पार्टीहरू है।
हिजो राति
ल है बहिनी।